चल्लाहरू सबै पखेटा दाल हेर्दै गर्ला, म झारिदिएर आउँछु। अहिले बुद्धि आएर हुँदैन भनेर। अब तिमीहरूलाई त अहिले दिनु भर्खर चारो दिएको 10 मिनट मात्रै हुँदैछ। कोही कुकर भित्रै छ?
सिद्धिहाल्छ कुकरले।
पर छरलिएर।
कि। आजकल कस्तो रड्डी रड्डी चिया पाउँछ। यतिखेर क्या एउटाले पुग्छ त। होइन, त्यो किन राखिरहेको दाल? एकछिन बस न चुलामा हौ। दाल राम्रो पाएको छैन होला त। होइन, अघि दाल बिसाएर त अनि यतिखेर पाउनु के सक्छु।
आज दाल हुन्छ है।
त्यो त्यहीँ हाल। यति छ। यही चाहिन्छ। लाइन यत्रो पानी पर्दै गर्दा कसरी आउँछ हौ?
कसरी आउँदैन, आउनुपर्छ।
तैँले भनेर मात्र हुन्छ लाइन पठा लाइन। यसरी उफ्रेर चाहिँ जान्छ। तातो कुखुराहरू पनि आएनन् हौ झरीले अल्छी।
म त
है, यो त अलिक पाकेको हो यो दाल। दाल पनि पाक्यो, किनभने दाल धेरै बेर पकाउनु हुँदैन।
अब स्टार्ट न।
दाल सिक्यो। ओ ताई त मजाले कहाँभित्र राखिदिएको रहेछ त हौ।
घेरा ल्याइदिएको छु घेरा।
उपन्यासको भित्रै हुनुहुन्छ हौ जर्नल।
बाबा लिएर आउनुहुन्छ।
आज हिउँ पो कसरी जान्छ?
छाता माग्नुपर्छ कसैले।
छाता किनिदिनु पर्छ। सधैँभरि मागेर हुन्छ।
सजिलो पानी हाल्यो, दाउरा हाल्यो, दाउरा हालेर। होइन, मासु ल्याउँदाखेरि चाहिँ सबैलाई पकाउनु सिकाउनु पर्ने हुन्छ।
बिचरा तेल त्यत्रो हालेछ, पानी हालेछ, अर्थै भएन।
तेल त्यत्रो होइन नि त, पानी नहाली त कुकरमा त कहाँ मजाले भित्र पाक्दैन नि त मासु।
कालोमा के त्यो बेसार हाल्नु हो क्या, पर्दैन।
अबुई, के भन्छ हौ, बेसार नहाली कस्तो खानु?
कालोमा के?
कालो कालो यत्रो पहेँलो देख्यो नि अनि।
टमाटर प्याज हाल्नु।
एकछिनमा यो अलिक पाकोस् न यसो त। पनि हुन्छ आफ्नो आफ्नो स्टाइल।
यो उमालेर काटेर पकाउँदा नि हुन्छ।
अँ, त्यसो गर्दा नरम हुन्छ, तर आज ढिलो भएर चाहिँ।
अल्छी लाग्यो नि त।
त्यो
यति धेरै हाल्नुपर्छ।
छ धेरै। पानी भएर
पानी रह्यो।
कस्तो हिलो छ, कस्तो हिलो छ। अर्को त के
भनेपछि जान अहिले कति 8 बाजेर 9 होला।
ओहो हो, पानी त उम्रिँदो रहेछ नि, उम्रे भएको रहेछ नि।
आइ झन्डै लडिन।
मौसम पनि अँध्यारो छ नि त।
दालहरू केही छैन।
दाल छ हुन्छ क्या यो कान्छीले दाल।
छे।
मेरो खानाको टेन्ट हो यो नि।
तेरो त्यो।
दाल त अगाडि पकाएको मात्रै मिठो हुन्छ नि त। मैले दालै हालेको थिइनँ कि पानी मात्रै छ पानी। त्यो बिरयानी थपेर खाँदा हुन्छ त मान्छे। खानु चाहिँ पऱ्यो नि फेरि म्याउ म्याउ गरेर। खाँदैन त।